सत्ताको गलियारादेखि अदालतसम्म, पार्टीभित्रको विवाददेखि अर्थतन्त्र र विकास निर्माणसम्म आजको प्रमुख घटनाक्रमले नेपाल राजनीतिमा नयाँ तरङ्ग ल्याएका छन्। बालेनले राष्ट्रिय अनुसन्धान विभाग प्रमुख र एसएसपी हटाएर 100 रासपा कार्यकर्तालाई IT एजेन्डामा भर्ती गर्ने लागेको चर्चा छ। उता मधेसका अधिवेशन नसकिँदासम्म बालेन पक्षले मनोनयन हुनेहरूको नाम नपठाउने संकेत दिएको छ। यता सर्वोच्च अदालतको आदेशबाट रिहा भएका पत्रकार किशोर श्रेष्ठ विरुद्ध उपसभामुखको जाहेरी परेको छ। के उनी फेरि पक्राउ पर्दैछन्? त्यसैगरी न्यायिका सुशासनको बहस पनि चर्किएको छ। पूर्व न्यायाधीशहरूको सम्पत्ति जाँचबुझबाटै न्यायिका सुशासनको थालनी गर्नुपर्ने आवाज उठेको छ। विकास निर्माणतर्फ दशकौंदेखि अल्झिएका सिँचाइ आयोजना अब 5 वर्षभित्र सम्पन्न गर्ने सरकारको योजना अघि आएको छ। उता मन्त्री र पार्टीका सांसदहरूसँग रवि लामिछानेको छलफल पनि चर्चामा छ। कांग्रेसभित्र भने विवाद थप चर्किएको छ। 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै देउबा समूह अदालत जाने तयारीमा रहेको बताइएको छ। अर्थतन्त्रतर्फ विद्युतीय निर्यातबाट 29 अर्ब 32 करोड रुपैयाँ आम्दानी भएको छ। तर एनआईएमबी ब्याङ्क र एनसीएलसँग जोडिएको धितो राखिएको सम्पत्तिमा अन्तिम हक कसको, ब्याङ्कको कि सरकारको भन्ने प्रश्नले नयाँ बहस सिर्जना गरेको छ। यी सबै घटनाको पूरा विवरण र यसका पछाडिको वास्तविक कारण जान्न समाचारको अन्तिमसम्म हामीसँगै रहनुहोस्। अब सुरु गरौँ आजका प्रमुख समाचार। सरकारले राष्ट्रिय अनुसन्धान विभागमा 30 वर्ष उमेर हद र 55 वर्ष सेवा अवधिको व्यवस्था लागू गर्ने तयारी गरेको छ। नियमावली संशोधन मार्फत यो व्यवस्था लागू भए मुख्य अनुसन्धान निर्देशन 2 एआईजी, 8 डीआईजी र 8 एसएसपी सहित 19 जना उच्च अधिकारी अवकाशमा जाने सम्भावना छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत ल्याएर पुनः संरचना गर्न लागेको हो। विभागमा हाल 2265 जनाको दरबन्दी रहे पनि करिब 1800 कर्मचारी कार्यरत छन्। सरकारले दरबन्दी 1000 भन्दा कममा झार्ने र जिल्लामा प्रमुख, जुनियर अफिसर तथा सुरक्षा गरी 3 जनाको स्थायी संरचना बनाउने तयारी गरेको बताइएको छ। यससँगै प्रधानमन्त्री कार्यालयले सूचना सङ्कलनका लागि प्रविधि मैत्री करिब 100 नयाँ रासपा कार्यकर्तालाई भर्ती गरी एजेन्ट बनाएर परिचालन गर्ने योजना बनाएको छ। राष्ट्रिय अनुसन्धान विभागको IT प्रणालीमा प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष पहुँच बनाउने तयारी समेत भइरहेको स्रोतको दावी छ। हाल सूचना सङ्कलनमा प्रयोग हुने बजेट पारदर्शी नभएको आरोप लगाउँदै सरकारले खर्च प्रणाली सुधार गर्ने बताएको छ। तर विभागका अधिकारीहरूले सूचना सङ्कलनका लागि छुट्याइएको बजेट 50% घटाइएको भन्दै पर्याप्त स्रोत बिना गुप्तचर प्रणाली प्रभावकारी बनाउन कठिन हुने बताएका छन्। राष्ट्रिय अनुसन्धान विभागमा हाल मुख्य अनुसन्धान निर्देशन टेकेन्द्र कार्कीको नेतृत्वमा 2 एआईजी, 9 डीआईजी, 12 एसएसपी, 53 एसपी, 90 डीएसपी र 160 इन्सपेक्टर सहित करिब 1800 कर्मचारी कार्यरत छन्। सरकारले विभागलाई प्रविधि मैत्री र प्रभावकारी बनाउने दावी गरे पनि प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष नियन्त्रण र IT पहुँच विस्तार गर्ने योजनाले राष्ट्रिय अनुसन्धान विभागको सूचनाको सुरक्षा सम्बन्धमा प्रश्न उठ्न सक्ने देखिन्छ। त्यसैगरी रासपा केन्द्रीय समिति बैठक यही भदौ 5 गते बस्दैछ। बैठकमा केन्द्रीय समिति सदस्य, पदाधिकारी, सचिवालय सदस्य, विभागीय प्रमुख र स्थानीय निर्वाचनका लागि केन्द्रीय उम्मेद्वार छनौट समिति सदस्य मनोनयन गर्ने लगायतका कार्यसूची छन्। चितवनमा भएको महाधिवेशनपछि मनोनित गर्नुपर्ने काम भएको छैन। यसैबीच पार्टीले मनोनित गर्ने एजेन्डा राखे पनि प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाह पक्षले भने मनोनित हुनुको नाम नपठाउने संकेत देखाएको छ। बालेन पक्ष एक नेताको दावी अनुसार रिक्त पदाधिकारी र केन्द्रीय सदस्यमा आफ्ना पक्षबाट नाम नपठाउने छलफल भएको छ। मधेसको अधिवेशनपछि मात्रै बालेन पक्षबाट मनोनित हुनुको नाम सभापतिलाई उपलब्ध गराउने ती नेताको भनाइ छ। मधेसको प्रदेश संरचना सहित सबै 8 जिल्लामा अधिवेशन हुन सकेको छैन। मधेसको अधिवेशन स्थगित गरेर केन्द्रीय महाधिवेशन गरिएको थियो। पार्टी विधान अनुसार पदाधिकारीमा एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, एक कोषाध्यक्ष, एक सहकोषाध्यक्ष, एक प्रवक्ता, 3 सहप्रवक्ता सहित 51 केन्द्रीय सदस्य सभापतिले मनोनित गर्ने व्यवस्था छ।
अल्पकालीन।
त्यसैगरी सोमबार सर्वोच्च अदालतको आदेशबाट रिहाई भएका पत्रकार किशोर श्रेष्ठ विरुद्ध प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुरले जाहेरी दिएकी छिन्। पत्रकार श्रेष्ठ विरुद्ध उपसभामुख ठाकुरले हिजो सोमबार नै जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी दर्ता गराएकी हुन्। आवश्यक प्रक्रिया पूरा नभएका कारण कुन कसुरमा जाहेरी दिइन् भन्ने विषय सार्वजनिक भएको छैन। यद्यपि जनआस्था साप्ताहिकमा आफ्नो मानहानि हुने गरी समाचार प्रकाशन गरेको भन्दै उपसभामुख ठाकुरले सार्वजनिक रूपमा आपत्ति जनाउँदै यसअघि प्रेस काउन्सिल नेपालमा उजुरी समेत दिइसकेको समाचार सार्वजनिक भइसकेका छन्। त्यसैगरी न्यायपालिकामाथि नागरिकको विश्वास कायम राख्न पारदर्शिता, जवाबदेहिता र सुशासन आवश्यक रहेको भन्दै पूर्व न्यायाधीशहरू सहितको सम्पत्ति जाँचबुझ गर्नुपर्ने बहस अघि आएको छ। प्रधान न्यायाधीश न्यायालयको नेतृत्वसँगै प्रधान न्यायाधीश नियुक्ति, प्रशासन र न्यायका सुधारमा महत्त्वपूर्ण भूमिकामा रहने भएकाले नेतृत्व तह पनि सार्वजनिक परीक्षणको दायरामा हुनुपर्ने तर्क गरिएको छ। पूर्व प्रधान न्यायाधीशहरूको सम्पत्ति जाँचबुझलाई कुनै व्यक्ति विशेष विरुद्धको अभियान नभई न्यायालयको संस्थागत सुधार र जनविश्वास पुनर्स्थापनाको प्रयासका रूपमा लिनुपर्नेमा जोड दिएको छ। तर यस्तो छानबिन भए त्यसको प्रक्रिया कानुन सम्मत, निष्पक्ष र प्रमाणमा आधारित हुनुपर्ने देखिन्छ। यसबीच पूर्व न्यायाधीशहरूको सम्पत्ति जाँचबुझ रोक्न सर्वोच्च अदालतको आदेशले समेत संवैधानिक र सार्वजनिक बहस जन्माएको छ। जेनजी आन्दोलनले उठाएको सुशासन र जवाबदेहिताको मागसँग जोड्दै राज्यको सबै अङ्गले आफैले पारदर्शी र उत्तरदायी बनाउनु पर्ने आवाज बलियो बनेको छ। त्यसैगरी दशकौंदेखि अल्झिएका राष्ट्रिय गौरवका 6 सिँचाइ आयोजना अब समयसीमा तोकेर सम्पन्न गर्ने सरकारको तयारी छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आयोजनाहरूको काम तीव्र बनाउन स्पष्ट कार्ययोजना र समय तालिका अघि सारेको हो। सरकारले बबई र भेरी बबई सिँचाइ आयोजना 2 वर्षभित्र तथा सुनकोशी मरिड, सिक्ट, रानी जमरा, कुलरिया र महाकाली सिँचाइ आयोजना 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले 6वटै आयोजनाका प्रमुखलाई बोलाएर ढिलासुस्ती अन्त्य गर्दै तोकिएको समयभित्र परिणाम देखिने गरी काम गर्ने निर्देशन दिएका छन्। आयोजनाहरूमा ठोक्का विवाद, जग्गा प्राप्ति, मुआब्जा, निर्माण सामग्रीको अभाव, प्राविधिक समस्या र आन्तरिक निकायको समन्वयनको कमी प्रमुख चुनौती बनेका छन्। यी आयोजना सम्पन्न भए तराई तथा भित्री मधेसका ठूला क्षेत्रमा सिँचाइ सुविधा विस्तार हुनुको साथै कृषि उत्पादन बढ्ने सरकारको अपेक्षा छ। तर दशकौंदेखि अल्झिएका आयोजनालाई नयाँ समय सीमाभित्र सम्पन्न गर्न सरकारको लागि ठूलो चुनौती देखिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मन्त्री र पार्टीका सांसदहरूसँग छलफल सुरु गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सरकारका मन्त्री र पार्टीका सांसदहरूबीच असमझदारी देखिन थालेपछि सभापति लामिछानेले आज उनीहरूसँग छलफल गरेका हुन्। त्यसैगरी नेपाली कांग्रेसका संस्थापन इतर समूह 15औं महाधिवेशनको प्रक्रिया तत्काल रोक्न माग गर्दै सर्वोच्च अदालत जाने तयारीमा छ। पार्टीको आधिकारिक विवाद सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा महाधिवेशनको संशोधित कार्यतालिका सार्वजनिक गरिरहेको भन्दै इतर समूहको आपत्ति जनाएको छ। इतर समूहका प्रचार प्रसार समितिका संयोजक मिन विश्वकर्माका अनुसार रमेश लेखक नेतृत्वको कानुन तथा विधान समितिले अदालतमा निवेदन दिनेछ। यद्यपि अदालत जाने निश्चित मिति भने तय भइसकेको छैन। यसअघि शासनका कोइराला नेतृत्वको समूहले निर्वाचन आयोग र कांग्रेसलाई पत्र पठाउँदै अदालतको अन्तिम फैसला नआएसम्म महाधिवेशन तथा विशेष महाधिवेशनसँग सम्बन्धित सबै गतिविधि रोक्न माग गरेको थियो। यसैबीच सर्वोच्च अदालतले साउन 21 गते कांग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दा पुनरावलोकन गर्न अनुमति दिएपछि पार्टीको महाधिवेशन र विशेष महाधिवेशनसँग जोडिएको विवाद थप पेचिलो बनेको छ। अब कांग्रेसको 15औं महाधिवेशन प्रक्रिया अघि बढ्छ कि अदालतको आदेशपछि रोकिन्छ भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ। त्यसैगरी नेपालले आर्थिक वर्ष 2082-83 मा भारत र बंगलादेशमा विद्युतीय निर्यात गरेर 29 अर्ब 32 करोड 47 लाख रुपैयाँ आम्दानी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले संसदलाई यस्ता जानकारी दिएका हुन्। विद्युत आपूर्ति थप भरपर्दो बनाउन सरकारले काठमाडौँ उपत्यका र प्रमुख सहरमा स्मार्ट मिटरिङ तथा सब स्टेसन अटोमेसन विस्तार, नयाँ सब स्टेसन निर्माण र प्रसारण वितरण लाइन स्तर उन्नतिलाई तीव्रता दिने जनाएको छ। औद्योगिक क्षेत्रमा भोल्टेजको समस्या घटाउन डेडिकेटेड फिडर सहितका पूर्वाधार सुधार पनि अघि बढाइनेछ। त्यसैगरी स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रकरणमा एनआइएमबी ब्याङ्क र एनसिएल विवादमा तानेका छन्। स्मार्टले ऋण नतिरेपछि ब्याङ्कले कानुनी प्रक्रियाबाट धितो लिलामी गर्दै एनसिएलले 4 अर्ब 60 करोड रुपियाँको सर्वाधिक बोलपत्र पेश गरी रकम समेत बुझाएको थियो। तर सरकारले स्मार्टको लाइसेन्स खारेज भएपछि सम्पत्ति राज्यको नियन्त्रणमा आउने भन्दै लिलामी प्रक्रिया रोकेपछि विवाद चर्किएको हो। यही प्रकरणमा एनआइएमबी र एनसिएलका अधिकारी सहित 22 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ।